दर्शकवृन्द, अहिले हामी किराँत याक्थुङ चुम्लुङ लिम्बुवान प्रदेश समितिको मुख्य सचिव नरेन्द्र राज केरुङ, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो मुकुलुङ क्षेत्रमा केबल कार बनिनु हुँदैन भनेर चाहिँ पुस 21 गते भोलि चाहिँ यहाँहरूले यातायात बन्दको आह्वान गर्नुभएको छ। यो चाहिँ किन गर्नु पर्यो, यस विषयमा जानकारी दिनुहोस् र कहाँ कहाँ बन्द हुनेछ?
धन्यवाद प्रश्नको लागि। सर्वप्रथम मुकुमलुङमा किन केबल कार बनाइनु हुँदैन भन्ने विषयमा म थोरै आफ्नो कुरा राख्न चाहन्छु।
हजुर।
मुकुमलुङ एउटा ऐतिहासिक स्थल, लिम्बू धर्म मुन्धुम धार्मिक मान्यता अनुसार, मुन्धुम अनुसार एउटा प्राकृतिक रूपमा रहेको एउटा मुकुमलुङसँग विभिन्न मुन्धुमी कुराहरू जोडिएको यो आस्थाको केन्द्रबिन्दु, जहाँ चाहिँ अहिले लाखौँ तीर्थयात्रीहरू जाने गर्दछन्।
हजुर। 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 हजुर।
हरेक समुदाय सम्प्रदायका व्यक्तिहरू त्यहाँ पुग्ने गर्दछन्।
हजुर।
अहिले मुकुमलुङलाई पाथिभरा नामाकरण गरेर पाथिभरा मन्दिरको नामले दर्शन गरे पनि त्यो हिजो मुकुमलुङ थियो र आज हामी मुकुमलुङ भन्दैछौँ।
हजुर।
र त्यो मुकुमलुङमा चाहिँ त्यहाँ केबल कार बनाएर प्राकृतिक दोहनलाई नष्ट गर्नुको साथै त्यहाँको ऐतिहासिकतालाई नष्ट गरिँदैछ। त्यहाँ विविध पक्षका धार्मिक पर्यावरण भयो, वातावरणलाई पनि त्यहाँ नामेट गर्न खोजिँदैछ। एक प्रकारले भन्ने हो भने त्यहाँ राज्य पक्षले होइन, एउटा व्यापारी बिचौलिया चन्द्र ढकाल मार्फत त्यहाँ केबल कार बनाइँदैछ, निजी स्वार्थको लागि, निजी प्रयोजनको लागि, व्यक्तिगत नाफाको लागि। राज्यले त्यो लगानी गरेको भए एउटा प्रश्न उठ्न सक्थ्यो, त्यहाँ किन राज्यले लगानी गरेकोमा आखिर जनताहरूको हुन्छ भन्ने पनि एउटा भनाइ आउँथ्यो होला। तर त्यो पनि छैन अहिले। त्यहाँ एउटा व्यक्तिगत स्वार्थले अभिप्रेरित बिचौलिया चन्द्र ढकाल व्यापारीले चाहिँ केबल कार बनाएर त्यहाँको अस्तित्वलाई, त्यहाँको वृक्षारोपणहरू, रुख बिरुवालाई कटान गरिएको छ। अहिले खास साँच्चै भनेर वनले एउटा रुख आफ्नो निजी किताबमा भएको रुखलाई समेत नामाङ्कन गरेर त्यसलाई हरेक पुर्जी काटेर मात्र त्यो रुख ढाल्न पाइन्छ, तर त्यो रुखहरू पनि ढालिएको छ र त्यहाँ केबल कार बनाइन खोजिँदैछ। यो बनाइनु हुँदैन, किनभने धार्मिक आस्था, हामीले धार्मिक आस्था र आफूलाई सन्तुष्ट हुनको लागि, आफूले धर्म प्राप्त गर्नको लागि केही दुःख गर्नुपर्छ भन्ने पनि मान्यता हो। अहिले तपाईँ मान्नुहोस्, चाइना संसारकै अब धनी राष्ट्रको सूचीमा पुग्न सफल भएको छ। त्यहाँ मानसरोवर छ, त्यहाँ कैलाश पर्वतमा त्यहाँ केबल कार बनाइएको छैन, हिँडेरै जानुपर्छ। अब भारतको तीर्थ धामहरू छ, बद्रीनाथ केदारनाथमा त्यहाँ 21 किलोमिटर 20 किलोमिटर हिँडेर तीर्थयात्री पुग्ने गर्दछन्। कम्तीमा त्यो मुकुमलुङ भनेको त्यत्रो लामो दूरी पनि होइन, हिँडेरै पनि हामी काप्लेपाटी तल्लो फेदीबाट 3 घन्टामा, बढीमा हिँड्न नसक्ने 3 घन्टामा त्यो ठाउँमा पुग्न सकिन्छ र दर्शन गर्न सकिन्छ। विश्वका धनी राष्ट्रहरूले त्यहाँको धार्मिक स्थललाई जस्ता तस्तै रहनको लागि विकास गरेका छैनन्, यसो केबल कारको विकास गरेका छैनन् र यहाँ पनि त्यसरी बनिनु हुँदैन। हाम्रो धार्मिक आस्थाको केन्द्रबिन्दुलाई यत्तिकै राख्नुपर्छ। र एक त त्यहाँ केबल कार बनियो भने अहिले त्यहाँ सयौँको हाराहारीमा बनेका होटल व्यवसायीहरूलाई मर्कामा पर्नेछन्, धेरै समस्या आउनेछ। र त्यहाँ पुगेपछि डेटिङ स्पोटको रूपमा, अब केबल कार बनिसकेपछि त्यो डेटिङ स्पोटको रूपमा मात्र प्रयोग हुन सक्छ। त्यहाँ हुने खाने बर्गर यहाँ एकैछिनमा जाने, एकैछिनमा फर्किने, रमाइलो गर्ने, तर त्यो भएन नि त। मान्छेहरू त धर्मको लागि त दुःख गरेर जान्छन्। साउनमा हेर्नुहोस्, वर्ष महिनौभरि खाली खुट्टाले हिँड्छन्, बोलबम जाने गर्दछन्, त्यसरी दुःख कष्ट गर्छन् नि।
जस्तो यसमा चाहिँ राज्य नै लागेको छ, यहाँहरूले यो रोक्न सक्नुहुन्छ या के छ त? यो राज्य नै लागिसकेको छ बनाउनका लागि, कसरी सम्भव छ त यो?
यस्तो इतिहासमा त राज्य त जहिले लाग्छ नि। राज्यले त बिचौलियाहरूको पृष्ठपोषण गर्छन्। नेपालमा भ्रष्टाचार फैलिएको छ, अहिले विभिन्न राजनीतिक दलहरूले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहेको छन्। राज्य त पेल्न खोज्छ, अहिले पनि पेलिरहेको छ, जबरजस्ती त्यहाँ सशस्त्र क्याम्प राखेर यो बनाउन खोजिरहेको छन् नि।
भनेपछि हामी बुझ्न सक्छौँ
जनताहरूको शक्ति पनि अन्तिममा जहिले पनि विजय हुन्छ।
हामी भनेपछि यो राज्य नै लागे पनि यो रोक्न सकिन्छ।
रोक्न सकिन्छ। अहिले बाई the way त्यहाँ जबरजस्ती बनाए पनि भोलि चल्नु परेन त्यो केबल कार। जहिले त्यो राज्यले पहरा सुरक्षा दिइरहने हुन्छ र विगतका देश विदेशका थुप्रै आन्दोलनहरूले पनि त्यो पाठ सिकाएको छन्, थुप्रै संरचनाहरू बनिएर पनि त्यस्तो सञ्चालन हुन सकेको छैन नि त। त्यो अवस्था त भोलि आउला, त्यो मजाले सजिलो तरिकाले चल्न सक्ने छैन। र यो राज्यले दबाब गरे पनि अब जनताहरूको आन्दोलन, यो एउटा ऐतिहासिक आन्दोलन, एउटा भूमिको आन्दोलन, एउटा आस्थाको आन्दोलन, एउटा धार्मिक केन्द्रबिन्दुलाई चाहिँ सबैको सामु बनाउनको लागि, त्यहाँ सजिलोको लागि र त्यहाँ सबैलाई सहज हुनको लागि अथवा विभिन्न सम्प्रदाय धार्मिक आस्था बोकेका सबै व्यक्तिलाई समेट्नको लागि यो आन्दोलन हुनु हुँदैन। यो राज्यले पृष्ठपोषण गर्नु हुँदैन। यो केबल कार बनाउने पक्षलाई मात्र त्यहाँ सबै प्रकारले सुविधा दिएर यो हुनेवाला छैन। त्यसले अन्तत एउटा राम्रो बाटोमा लाने छैन, त्यसले नराम्रो बाटोतिर डोर्याउने छ। र हामी सबै मिलेर चाहिँ यो मिडिया मार्फत सबै यो हाम्रो कुरालाई, हाम्रो आवाजलाई, हाम्रो आन्दोलन सुनिरहनु हुनेहरूले पनि यसमा चाहिँ यहाँहरूले पनि साथ सहयोग गर्न पनि म विनम्र अनुरोध गर्दछु।
हजुर, अन्त्यमा म एउटा प्रश्न गर्न चाहन्छु। जस्तो पुस 21 गते भोलि चाहिँ यातायात बन्द भनिएको छ, कहाँ कहाँ यातायात बन्द हुन्छ र स्कुल गाडीहरू चल्छ चल्दैन पाँचथरको हकमा, यस विषयमा पनि जानकारी दिनुहोस्।
यो मुकुमलुङमा विशेष गरेर हाम्रा 3 जना योद्धाहरूलाई चाहिँ अहिले धरपकड गरेको छ, समातिएको छ।
हजुर।
सन्जोग नुगो, जनम इरिङ्गो लगायत अनि थुप्रैलाई चाहिँ विभिन्न किसिमले तनाव दिइएको छ।
हजुर। हजुर।
राज्यसँग केबल कार पक्ष, केबल कार बनाउनु पक्ष पर्छ भन्ने मानिसहरू पनि लागेर राज्यको आडमा विभिन्न हाम्रा तीर्थधाममा जानेहरूलाई समेत आतङ्कित बनाउने एउटा खेल भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यसको विरुद्ध भोलि पुस 21 गतेदेखि चाहिँ विशेष गरेर ताप्लेजुङ केन्द्रित यो आन्दोलनले चाहिँ हाम्रो मेची हाइवे, इलाम, पाँचथर, झापा, ताप्लेजुङसम्मको एउटा यो हाइवे, त्यसै गरेर धरान हुँदै भेडेटार हुँदै यो तमोर करिडोरको बाटो पनि बन्द रहने छ र यहाँको स्कुल लगायत होटल र पसलहरू चाहिँ खुल्ला रहने हजुर, यातायात बन्द हुनेछ।
हजुर। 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 भनेपछि गाडीहरू बन्द रह्यो, यातायात बन्द भयो। र एउटा प्रश्न जोड्न चाहन्छु यहाँनिर, स्कुलको गाडीहरू छुट्छ छैन, यस विषयमा पनि जानकारी दिनुहोस्। धेरै स्कुलहरू के हुन्छ, स्कुलको गाडीहरूलाई के हुन्छ, यस विषयमा पनि जानकारी दिनुहोस्।
दैनिक आवश्यकीय कुराहरू जस्तो दुध बोक्ने गाडी भयो, एम्बुलेन्स भयो, सब वाहन गाडीहरू र विद्यालयका गाडीहरूलाई चाहिँ हामीले छोड्ने भन्ने कुरा छ।
हजुर। हजुर।
उहाँहरू चाहिँ सुचारू हुन्छ र अन्य गाडीहरू चाहिँ अन्य यातायातका सामग्रीहरू चाहिँ बन्द गरिएको छ।
हजुर। हस्, यहाँलाई समय र जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
मुकुलुङ क्षेत्रमा चाहिँ केबल कार बनाउनु हुँदैन भनेर चाहिँ जुन पुस 21 गते चाहिँ यातायात बन्द जुन झापा, इलाम, पाँचथर, ताप्लेजुङ, तम्बुर करिडोरको सम्पूर्ण क्षेत्र चाहिँ यातायात बन्द हुने कुरा जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि बिदा हुन चाहन्छु।
धन्यवाद।